हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई। र सर्वप्रथम त सेवारो नमस्ते नमस्कार गर्न चाहन्छु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। र आउनुहोस् साथीहरू, आजको यो बसाइमा मैले फेरि पनि एउटा छोटो मिठो कोसेली लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र आजको यस हाम्रो कोसेली छ भुन्टी सिरियलको भाग 324 को छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र हरेक दिन मैले रिभ्यू भिडियो लिएर आउने नै छु तपाईहरुको साथमा। र बेला बेला हाम्रो टेक्निसियन मिस्टेक भएको कारणले चाहिँ म ल्याउन सक्दिनँ। र तपाईहरु सम्पूर्णको माझमा मैले short and sweet review video लिएर आउँदैछु हरेक दिन। तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई पनि तपाईहरुले माया गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो र तपाईहरुको सेटमा चाँडोभन्दा चाँडो नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ है त। र आजको यस हाम्रो रिभ्यू भिडियो मैले प्रस्तुत गर्नु गइरहेको छु, तपाईहरुलाई सुनेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Let's start. भुन्टीको रूप धारण गरेर सुकमायाले भुपेन्द्रको घरमा गएर भडभैलो गरिरहेको देखिन्छ, किनकि अहिले सुकमायाले भुपेन्द्रको दाई भुवनलाई चाँडोभन्दा चाँडो मैले पाउने अधिकार पाउनुपर्छ र भुपेन्द्रको सम्पत्ति जे जति छ मलाई आधा दिएर मलाई बिदा गर्नुहोस् भन्दै भुपेन्द्रको घरमा गएर भाँडभैलो गरिरहेको देखिन्छ। किनकि श्रेया र भुवन सँगै बसिरहेको बेलामा अब म धेरै दिनसम्म कुर्नु सक्दिनँ, भोलि कोर्टमा गएर फैसला गरेर जे जति सम्पत्ति छ त्यो छुट्याएर मलाई चाहियो भन्दै भुन्टीले उफ्रिँदै आफ्नो जेठाजु नहुनेवाला जेठाजु दाई र नहुनेवाला जेठानी दिदी श्रेयालाई कराइरहेको देखिन्छ। र साथमा भूपेन्द्र पनि त्यहीँ बसिरहेको हुन्छ र भूपेन्द्रलाई भन्छ आफ्नो दाईले, सुनिस् कि सुनिनस् तिम्रो श्रीमतीको कुरा र तिम्रो श्रीमतीले के भनिरहेछ भन्दै आफ्नो दाईले भुवनले भूपेन्द्रलाई सम्झाइरहेको देखिन्छ। र त्यतिखेर श्रेयाले भन्छिन्, सुनिसक्यो भाइले सुनिसक्यो भन्दै आफ्नो देवारले सुन्यो भन्दै आफ्नो पोइबुढा भुवनलाई भनिरहेको सुनिन्छ। र भुन्टीले भोलि कोर्टमा गएर अदालतमा फैसला गरिसकेपछि हामी छुट्टिनुपर्ने हुन्छ भन्दै फेरि माथि किचनतिर गइन्। र किचनतिर गएर पनि भुन्टीले सबै चामलहरू तल श्रेया र भुवन भूपेन्द्रको लागि छुट्याइरहेको थिइन्, किनकि भुन्टी चाहन्छिन् किचनमा एक्लै बस्न चाहन्छिन्, किनकि त्यो भुन्टीको घर भएको हुनाले अब भुन्टीले श्रेया र भुवन भूपेन्द्रलाई त्यो घरबाट निकाल्न चाहन्छिन्। र भुन्टीले धम्की दिएर किचनतिर गइसकेपछि फेरि श्रेया पछि पछि गइन् किचनतिर। र किचनमा छिर्ने बेला भुन्टीले भनिन्, तिमी किन आएको यहाँ भन्दै कराइरहेका थिइन्। र त्यतिखेर श्रेयाले भनिन्, तिमी चामल चोर्नी, यत्रो सम्पत्तिले पनि नपुगेर तिमी अहिले चामल शुद्ध चोर्नु थाल्यो भन्दै आफ्नो देउरानीलाई कराइरहेको देखिन्छ। र त्यतिखेर भुन्टीले जवाब दिइन्, यो कुनै पनि म चामल चोर्नु आएकी होइन र आजदेखि तिमीहरू तल ग्राउन्ड फ्लोरमा गएर खाना बनाएर खाऊ, यो किचनमा छिर्न तिमीहरूलाई एलाउड छैन, त्यही भएर तिमीहरूको लागि यो चामल छुट्याइराखेको छु भन्दै आफ्नो श्रेया जेठानीलाई कराइराखेको देखिन्छ। र श्रेयाले पनि उफ्रिँदै कराइराखेकी छिन् र भुन्टीलाई थर्काइराखेको छिन्। तर भुन्टीले कुनै हालतमा टेर्नेवाला छैनन्, किनकि एकै समय पछाडि भुन्टी र श्रेयाको हात हालाहाल पनि हुन्छ। र त्यतिखेर श्रेयाले झक्केर भुन्टीलाई हात हाल्नु खोज्छ र भुन्टी पनि कम्तीको छैनन्। भुन्टीले पनि समाएर कानको जाली फुट्ने गरी हानेपछि बल्ल श्रेया लाइनमा ठिकमा आउँछिन् र दुईजना किचनमा एकदमै झगडा गरेर लापा परेर लडिरहेको बेला भुवन फेरि किचनमा पुग्छन् र भुवनले आफ्नो मुख बिगारेर आफ्नो भुन्टी बुहारीलाई हेरिरहेकी हुन्छन्। किनकि अब भूपेन्द्र भन्छन्, तिमी यसो नगर भुन्टी बुहारी, किनकि तिमी आफ्नो जे पाउँछौ त्यति पाइहाल्छौ भन्दै आफ्नो जेठाजुलाई सम्झाइरहेको देखिन्छ। तर भुन्टीले त्यो कुनै पनि हालतमा सुन्नेवाला छैनन्, किनकि भुन्टीले भन्छन्, यतिकोसम्म मैले दुःख कष्ट गरेँ, अब भने चाहिँ म कुनै पनि हालतमा दुःख कष्ट गर्न चाहन्न भन्दै आफ्नो भुवन दाईलाई भनिरहेका हुन्छन्। र भुवनले त्यति भनेपछि पनि भुन्टीले नसुनेपछि अब आफ्नो भाइलाई भन्छन्, जसरी भए पनि यो समस्या छिटो नै समाधान गर, जे जति भुन्टीले पाउने अधिकार छ दिइहाल भन्दै भुवनले भूपेन्द्र भाइलाई सम्झाइरहेको देखिन्छ। र भुन्टीले श्रेयालाई किचनमा कानको जाली फुट्ने गरी कुटेको देखेपछि श्रेया पनि डराइरहेकी, जेरि पनि डराइरहेकी देखिन्छ। जेरीले झ्यालबाट खिड्कीबाट हेरिरहेको थिइन्। त्यतिखेर भुन्टीले श्रेयालाई कानको जाली फुट्ने गरी एक दुई थप्पड हानेपछि अब श्रेया जेरि डराउन थालेको छिन् र जेरीले मनमा नै सोचिन्, अब म यो घरमा बसेर कुनै सेफ्टी छैन, अब जबसम्म भूपेन्द्र र भुन्टीको डिभोर्स हुँदैन तबसम्म म यो घरबाट टाढै बस्नुपर्ने हुन्छ भन्दै जेरीले पनि अर्कै आइडिया लगाइरहेको देखिन्छ मनमा नै। र भुन्टीले रामधुलाई हानेको यस हाम्रो श्रेयालाई देखेपछि अब जेरि आफ्नै घरतिर लाग्ने छिन्, किनकि अब जेरीले पनि छोड्नेवाला छैनन् भुन्टीले। जबसम्म अदालतमा कोर्टमा गएर मुद्दा फैसला हुँदैन तबसम्म भुन्टीले श्रेया र जेरीलाई कुनै पनि हालतमा छोड्ने छैन भन्दै भुन्टी उफ्रिँदै कराइरहेको देखिन्छ। र भुन्टीको नाम लिएर रूप धारण गरिसकेपछि सुकमायाले एकदमै राम्रो गरिरहेका छिन्, किनकि सुकमाया भन्छन् आफ्नो मितेनीको लागि म जे पनि गर्नु सक्छु भन्दै मितेनीको रूप धारण गरेर अहिले भुन्टी र भूपेन्द्र र श्रेया जेरि र भुवनलाई एकदम भाँडभैलो तरिकाले थर्काइरहेको देखिन्छ, किनकि एक गाउँको वार्ड सदस्य भएमा काम गरेको सुकमायाले अब जसरी भए पनि आफ्नो मितेनीलाई आफ्नो हक पाउने अधिकार दिलाउने सक्नेछु भन्दै एकदम कडाभन्दा कडा हुँदै आफ्नो मितेनीको लागि रूप धारण गरिवरी भूपेन्द्रको घरमा गएर थर्काइरहेको देखिन्छ। र यसरी नै अब हेर्दै जानुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र अर्को दिन हाम्रो भुन्टीलाई फेरि पनि आफ्नो साउतेनी जेरीले थर्काइरहेकी थिइन् र साउतेनी जेरीले थर्काउँदा तर भुन्टी भएकी भए छोडिदिने थियो होला, तर आफ्नो मितेनी सुकमाया भएको हुनाले सुकमायाले अब जे हुन्छ त्यही हुन्छ भन्दै पुरा भाँडभैलो रूपमा भूपेन्द्र भुवन जेरीलाई धम्की दिइरहेको देखिन्छ। अब जसरी भए पनि भूपेन्द्रको नाममा रहेको सम्पत्ति आधा लिएरै छोड्नेछु, किनकि मैले यतिको दुःख कष्ट गरेको थिएँ, त्यतिखेर पनि भूपेन्द्रले सम्झेन। म घर हुँदा हुँदै अर्को केटो अर्को केटी घुमाउने, अर्को बिहे गर्ने यस्तो केटोलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भनेर सुकमायाले र भुन्टी मिलेर यस हाम्रो भूपेन्द्रको सम्पत्ति आधी लिनु नै पर्छ भन्ने निर्णय गरिसकेका छन्। र त्यसैले अहिले भूपेन्द्र एकदमै तनाव र चिन्तामा छन्, किनकि साथसाथमा जेरीले पनि भुन्टीले छोड्ने निर्णय गरिसकेका छन् र छोड्ने निर्णय गरिसकेपछि भूपेन्द्रहरू तनाव अवस्थामा देखिन्छ। र अब जेरीले पनि केही समयको लागि यो घरबाट म बाहिर हिँड्नुपर्छ, किनकि अहिले यो घरमा बसेँ भने मलाई अलिकति समस्या हुन्छ र मलाई खतरा हुन्छ भन्दै जेरीले पनि मनमा नै सोचिरहेकी छन्। अब केही समयको लागि जेरि पनि आफ्नो माइततिर गइसकेपछि अब भूपेन्द्रलाई कसले खाना दिने हो र के गर्ने हो भन्ने अलिकति समस्यामा देखिन्छ। र जेरि र श्रेया एकदमै मिलेर हरेक विभिन्न खालको भिडियोहरू बनाउँदै आफ्नो भुन्टी बुहारीलाई एकदमै दुःख कष्ट दिएका थिए। र अहिले भने अब आफ्नो भुन्टीको पनि आफ्नो मान्छे सुकमाया मितेनीज्यूले जे जस्तै गरे तापनि आफ्नो मितेनीले राम्रोसँग हक अधिकार पाउने अधिकार पाउनुपर्छ भन्दै लडिरहेकी छिन्। अब के हुन्छ हेर्दै जानुहोला। साथमा भुन्टी र भूपेन्द्रको अदालतमा गएर कोर्टमा फैसला भइसकेपछि जब भुन्टीले पाउने अधिकार पाउँछ, त्यसपछि बल्ल भुन्टीले आफ्नो बुढा भूपेन्द्रसँग डिभोर्स दिन चाहन्छु भनिरहेको देखिन्छ। त्यही भएर अबको यस हाम्रो रिभ्यू भिडियो फेरि पनि लिएर आउने गर्छु हरेक दिन, हरेक मैले समय मिले अनुसार। र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र जति पनि हाम्रो आजको रिभ्यू भिडियो छ, तपाईँहरूले भुन्टी, भूपेन्द्र र सुकमाया सबैजनाको review video short and sweet गरेको छु। तपाईँहरूलाई यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नु सक्नुहुनेछ। र यसरी नै हामी हरेक दिन यसरी रिभ्यू भिडियो लिएर आउने नै छौँ। र यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो यो पारामा वाक वाक पारामा आजको बसाइ ह्याप्पी फ्राइडेको बसाइमा मैले सर्ट एन्ड स्विट रिभ्यू बनाइसकेको छु र फाइनली अन्तिम अन्तिम चरणमा आइसकेको छु। र अन्तिम चरणमा आइपुग्दा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ। र once again thank you so much. यो पारामा तपाईँहरूले यसरी नै हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा राखेको छु। र तपाईँहरूले हरेक दिन मैले साँझको नेपाली टाइम 9 बजेको टाइममा मैले रिभ्यू भिडियो लिएर आउने नै छु, तपाईँहरूले हेर्दै गर्नुहोला। र यस हाम्रो सम्पूर्ण मित्रहरूलाई यो पारामा वाक वाक पारामा आजको यो हाम्रो रिभ्यू भिडियो हेरेर तल कमेन्ट बक्समा पनि फिडब्याक दिन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। र यसरी नै सम्पूर्ण मित्रलाई once again thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरिको माया न्यानो सम्झना छ भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.